हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. आज चाहिँ मैले यस्तो खाले मेकअप लुक लिएर आएको छु। अहिले चाहिँ नेपालमा खासमा बिहेको सिजन चलिरहेको छ। सो हजुरहरूले चाहिँ यो मेकअप चाहिँ बिहे अनि पार्टीमा गर्न सक्नुहुनेछ। यो चाहिँ वेडिङ गेस्ट मेकअप ट्युटोरियल रहेको छ। सो हजुरहरूलाई थाहा पाउनु छ how I achieve this look, then keep on watching. So म सुरुमा चाहिँ मेरो आइब्रोबाट सुरु गर्छु र आइब्रोको लागि चाहिँ आज म यो निक्सको Tame and Fame tinted brow pomade लिँदैछु र यसको सेड रहेको छ एक्सप्रेसो 04 है। सो आइब्राउ चाहिँ भइसकेको छ र अब मैले यसलाई सफा गर्नको लागि चाहिँ यो मेबलिनको मास्टर कन्सिल भन्ने लिएर यस्तो खाले ब्रसमा लिएर म सफा गर्छु। यो आई स्याडो प्राइमरको लागि मैले यही कन्सिलर नै लिन्छु र सबै आँखामा लगाउँछु र मेरो औँलाले ब्लेन्ड गर्छु। र आई स्याडोको लागि चाहिँ म यो The Magic Mini by Juvia's यो लिँदैछु, जुभियस प्यालेसको प्यालेट लिँदैछु र म यो सुरुमा चाहिँ यो केसी भन्ने सेड लिएर मेरो यो जहाँ मैले यो कन्सिलर लगाएको थिएँ त्यो सेट गर्छु। त्यस पछाडि सुरुमा चाहिँ म यो नाना भन्ने सेड लिएर मेरो ट्रान्जिसन कलर चाहिँ त्यही रहेको छ, यो ब्लेन्डिङ ब्रसमा लिएर म लगाउँछु। अनि त्यस पछाडि चाहिँ मैले यो जकिया भन्ने सेड र अनि यो कोजी यो दुईटालाई मिक्स गरेर मेरो यो आउटर भीमा लगाउँछु। र यो म कन्सिलर र अनि यस्तो खाले ब्रस लिएर मेरो आँखामा मेरो क्रिसलाई कट गर्छु, मतलब कट क्रिस बनाउँछु। मैले यो कट क्रिस बनाइसकेको छु। अब चाहिँ मैले यो नुबिया भन्ने सेड लिएर जहाँ मैले कट क्रिस बनाएको छु त्यहीँ लगाउँछु। अब चाहिँ म आइलाइनर लगाउँछु। आइलाइनर चाहिँ यो मेकअप रेभोल्युसनको रहेको छ, यस्तो खाले। आइलाइनर चाहिँ लगाइसकेको छु। अब चाहिँ म मस्कारा लगाउँछु। मस्कारा चाहिँ मेबलिनको रहेको छ। मेरो ल्यासेस चाहिँ एकदम सानो छ, त्यही भएर म चाहिँ फेक ल्यासेस लगाउँछु है। आइल्यासेस चाहिँ मैले लगाइसकेँ। अब चाहिँ म मोइस्चराइजर लगाउँछु। मोइस्चराइजरको लागि चाहिँ यो लुमेनको नोर्डिक गर्ल भन्ने छ, यो लिन्छु। अनि म प्राइमरको लागि चाहिँ यो मेबलिनको मास्टर प्राइम भन्ने लिन्छु। फाउन्डेसनको लागि चाहिँ म यो हुडा ब्युटीको फाउन्डेसन लिँदैछु र मेरो सेड रहेको छ 310G। यसको सेडको नाम चाहिँ एमारेत्ती।
यदि मैले ठिक प्रोनाउन्स गरेँ भए त्यही हो है। 310G यो हो मेरो सेड चाहिँ। एकदमै राम्रो छ यो फाउन्डेसन चाहिँ, थोरै लगाए हुन्छ। र यो रियल टेक्निकको ब्युटी स्पोन्जले चाहिँ म ब्लेन्ड गर्छु। यो फाउन्डेसन चाहिँ अलि छिटो छिटो, एकदम छिटो नै ब्लेन्ड गर्नुपर्छ जस्तो छ कि एकदम ड्राई हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर चाहिँ मजाले छिटो छिटो भन्नाले जति सक्दो छिटो ब्लेन्ड गर्ने। अनि कन्सिलरको लागि चाहिँ यो मेबलिनको मास्टर कन्सिल भन्ने लगाउँछु। यो चाहिँ फाउन्डेसन हो खासमा चाहिँ, तर यो चाहिँ मेकअप रेभोल्युसनको F13 भन्ने हो, तर यो फाउन्डेसन भए पनि यो डार्क सेड छ, त्यही भएर चाहिँ म यसलाई क्रिम कन्टोरको रूपमा लिन्छु। एकदम मजाले ब्लेन्ड हुन्छ, क्रिमी हो, त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ। यस्तो खाले ब्रसले चाहिँ म ब्लेन्ड गर्छु। र सबै फाउन्डेसनलाई सेट गर्नको लागि चाहिँ म यो क्याट्रिसको लुज पाउडर लिन्छु, खाले ब्रस लिएर। अनि कन्टोरिङको लागि चाहिँ यो बाहामा मामा भन्ने द बामको यस्तो कन्टोरिङ ब्रस लिएर अनि मेरो ब्रोन्जरको लागि चाहिँ यो मेकअप रेभोल्युसनको यो ब्रोन्जर किस यस्तो लिन्छु। ब्लसको लागि यो पनि यो मेकअप रेभोल्युसनको ब्लस प्यालेट लिएर यो पिच सेड लिएर म लगाउँछु यस्तो हाँसेर। अनि हाइलाइटरको लागि चाहिँ यो मेरी लुमिनाइजर भन्ने द बाम होइन, द बामको हो। अब चाहिँ म यस्तो खाले सानो ब्रस लिएर अनि यो जकिया र अनि यो कोजी भन्ने सेड लिएर आँखा तल थोरै यसरी लगाउँछु। यो सेम ब्रसले अब यो बोरोनु भन्ने यो सेड चाहिँ मैले थोरै लिएर म मेरो यो इनर कर्नर हाइलाइट गर्छु। अनि म मास्कारा लगाउँछु। Almost done. अनि यो लिपस्टिकको लागि चाहिँ म यो कलर पपको अरिबा भन्ने सेड लिन्छु। र अन्तमा चाहिँ म यो एलेगल प्रो सेटिङ स्प्रे लिएर म मेरो मेकअप सेट गर्छु।
So this is the complete look. मलाई आशा छ हजुरहरूलाई यो भिडियो इन्जोय गर्नुभएको छ। यदि हजुरहरूले यो भिडियो इन्जोय गर्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। So thank you so much for watching and see you in my next video. Bye bye.